आदरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। जीवन, जगत, अध्यात्म, साहित्य, धर्म, दर्शन लगायतका विभिन्न विषयवस्तुहरूसँग सम्बन्धित प्रस्तुतिहरूलाई लिएर जीवन दर्शन 2 युट्युब च्यानलमा हामी निरन्तर रूपमा यहाँहरू समक्ष उपस्थित भइरहेका छौँ। आजको दिन भगवान पशुपतिनाथले यहाँहरू सबैलाई कल्याण गर्नुहोस्, सद्बुद्धि, सद्विवेक र सद्ज्ञानको अभ्युदय होस् भन्ने कामना पनि गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानलमा आज हामीले पञ्चमहापुरुष योग मध्येमा बुधबाट बनेको, बुध र सूर्यद्वारा बनेको योग, जसलाई हामी बुधादित्य योग पनि भन्छौँ, अर्थात् ज्योतिषशास्त्रमा महालक्ष्मी योग पनि भन्ने गरिन्छ। यदि बुधादित्य योगको प्रसङ्गमा यहाँहरूलाई हामी के जानकारी गराउँछौँ भने जन्मकुण्डलीमा बुध र सूर्यको एकै स्थानमा वास भएको अवस्थामा, अर्थात् लग्नमा, चतुर्थ भावमा, सातौँ भावमा र भाग्यस्थान दशौँ भावमा यदि बुध र सूर्य स्वगृही र उच्च भएर रहेको खण्डमा यस्तो अवस्थामा हामी बुधादित्य योग परेको भन्दछौँ। र विशेष गरी 6 को अङ्क र 3 को अङ्क मिथुन र कन्या राशिको मालिक बुध अनि सूर्य सिंह 5 को अङ्कमा र सूर्य उच्च भएको अवस्थामा 1 को अङ्कमा सूर्य रहँदाखेरि पनि यदि जन्म कुण्डलीमा सूर्य र बुधको संयोग एकै ठाउँमा रहन्छ भने यस्तो अवस्थामा हामी बुधादित्य योग परेको भन्दछौँ। र भगवान विष्णुको प्रतीकको रूपमा बुध ग्रहलाई लिने भएको हुनाले र लक्ष्मीको प्रतीकको रूपमा पनि बुधसँग सम्बन्धित रहँदाखेरि बुध भनेको धन, धान्य र ऐश्वर्यको प्रतीकको रूपमा रहेको हुनाले पनि यदि यहाँहरूको जन्म कुण्डलीमा केन्द्रमा अर्थात् लग्नमा, चतुर्थ भावमा, सातौँ भावमा र भाग्यस्थान दशौँ भावमा बुधादित्य योग परेको छ भने महालक्ष्मी योग अर्थात् बुधादित्य योग पर्दछ। यस्तो व्यक्ति जीवनमा आर्थिक पक्षबाट कहिल्यै कमी हुनेवाला छैन, अर्थात् सुख, शान्ति, समृद्धि र लक्ष्मीको आशीर्वचन प्राप्ति हुने हुनाले बुधादित्य योगमा जन्मने जातकहरू अरूलाई दिएर, अरूलाई दुई चार रुपियाँ पैसा भनौँ या हर कुरा अरूलाई दिएर नै भगवान्ले, ईश्वरले उसलाई सब कुरा पुर्याउने गर्दछन्। यदि यहाँहरू पनि बुधादित्य योगमा जन्मनु भएको छ भने बुधबारको दिन भगवान विष्णुको पूजा गर्नुहोला, उपासना गर्नुहोला। ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय नमः। एकादशीको दिन भगवान नारायणको दर्शन गर्नाले, बुढानीलकण्ठ भगवानको दर्शन गर्नाले पनि यहाँहरूको जीवनमा थप ऊर्जा र हौसला प्रदान गर्नेछ। त्यस कारणले पनि यहाँहरूका लागि सबैभन्दा अर्को महत्त्वपूर्ण राजयोग बुधादित्य राजयोग हो। यदि यहाँहरूको यस्तो किसिमको योग परेको छ भने कहिलेकाहीँ जीवनको उत्तरार्धमा अर्थात् 45-50 वर्षपछि पनि यो योगले चाहिँ यहाँहरूलाई काम गर्न सक्छ। धैर्यतालाई अपनाउँदै जीवनलाई अगाडि बढाउनुहोला। यहाँहरूको बुधादित्य योग छ भने अवश्य पनि सफलता मिलेर आउनेछ। समादरणीय दर्शकवृन्द, जीवन दर्शन युट्युब च्यानलमा यहाँहरूले यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामी आग्रह गर्दछौँ, युट्युबको सर्च बारमा गएर JIVN space DARSHAN अनि 2 अङ्कलाई खोज्नुहोला, हामीलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। माया, हौसला र सत्प्रेरणा अवश्य पनि यहाँहरूले प्रदान गरिरहनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ छोटो तर सन्दर्भमूलक यो भिडियो क्लिपबाट बिदा माग्यौँ। जय श्री राधे, जय श्री।